मङ्सिर महिनामा तिनौं मिसन र नेपाल कम्युनिस्ट एवं जनता र ग्लोबल आइएमई बैंकको एकीकृत कारोबार सुरु भयो। ग्लोबल आइएमई र जनता बैंक एक भएपछि वाणिज्य बैंकको संख्या 27 कायम भएको छ। विकास बैंकको संख्या 2 दर्जनमा सीमित भएको छ। वित्त कम्पनी 2 दर्जनबाट पनि घटिसकेका छन्। लघुवित्त वित्तीय संस्था पनि धमाधम मर्जरबाट कटौती भइरहेका छन्। मर्जरको सिलसिला अझै बढ्ने क्रममा छ। मर्जरका लागि वाणिज्य बैंकहरू नै पार्टनर खोजिरहेका छन्। प्राय बैंक तथा वित्तीय संस्थाले साधारण सभा गरेर मर्जरको बाटो खुल्ला गरिरहेका छन्। यसरी बैंक तथा वित्तीय संस्थाहरूको संख्यामा कटौती भइरहँदा ठूलो संख्यामा कर्मचारी पनि कटौती भइरहेका छन्। आगामी दिनमा अझ धेरै कर्मचारीहरू कटौती हुने देखिएको छ, किनकि अबका दिनमा ठूला बैंकहरू मर्जरमा जाने देखिएको छ। एउटै वाणिज्य बैंकले 2-3 हजार कर्मचारीलाई रोजगारी दिइरहेको हुन्छ। सबैभन्दा धेरै कर्मचारी केन्द्रीय कार्यालयमा हुन्छन्। यस्तो अवस्थामा दुईवटा वाणिज्य बैंक मर्जर हुँदा सयौं कर्मचारी बाहिरिन्छन्। ठूला बैंकले सानो बैंकलाई गाभ्दा वा प्राप्ति गर्दा सानो बैंकका पुराना कर्मचारी मारमा पर्छन्। कि त उनीहरू बाहिरिन्छन् कि त एक तह घटेर काम गर्नुपर्ने बाध्यतामा हुन्छन्। यस्तो समस्या प्राय मर्जरमा देखिने गरेको छ। व्यवस्थापकीय तहमा रहेर काम गरेका अब्बल कर्मचारीहरूले समेत मर्जरपछि ठाउँ नपाउने अवस्था सिर्जना भएका छन्। यसले गर्दा बैंकिङ क्षेत्रमा रोजगारीका लागि युवाहरूको आकर्षण नै घट्ने देखिन्छ। राष्ट्र बैंकले अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्न सक्षम बैंकिङ क्षेत्र तयार गर्ने, ठूला आयोजनामा लगानी गर्न सक्ने बनाउने उद्देश्यले मर्जर नीतिलाई थप प्रोत्साहन गरिरहेको छ। राष्ट्र बैंकले अडान नै लिएपछि बैंकहरू क्रमशः मर्ज हुँदै पनि गइरहेका छन्। एकातिर मर्जरले संस्थालाई बलियो बनाउँदै लग्ने देखिएको छ भने अर्कोतर्फ ठूलो संख्यामा कर्मचारी कटौती हुने देखिन्छ।